धेरै होइन, 4-5 लाख हो। नेपालमा हुँदा बेरोजगार हुँदा 1 रुपियाँ पनि थिएन। ए यहाँ एनएच ब्याङ्क अगाडि आएपछि के हुन्छ थाहा छ? ओए, आज तलब आएको नि बवाल खुसी छ। कोरियाको पहिलो तलब आइसक्यो। एनएच ब्याङ्क थाहा छ नि केटा हो, होइन दाइ? कोरियामा तलब आउँदा मात्रै खुसी हो। हामी साइकलमा आएको छौँ। त्यहाँ छ दाइको साइकल चाहिँ। अब दाइ र म चाहिँ जान्छौँ। ए इतना खुसी हम आज तक नहीं मिले। तर एक्सपेक्टेसन जति हुँदैन, जे जे गरे नि अझै काट्छ, के के गर्छ होइन दाइ? तलब आउँदा मात्रै खुसी, कोरियामा तलब आउँदा मात्रै खुसी हो। तर धेरै छ भन्ने कुराहरू, अहिले भन्छु म, अहिलेलाई एकदम निशब्द छु म। ओ केटाकेटी हो, तलब आयो दाइ खुसी छ नि होइन दाइ? तलब आएको दिन मात्रै हो खतरा खुसी हुने। अनि अब के भन्नु, हेर्नु नेपाल बेरोजगार अब 5000 नै नकमाएको मान्छे हो, यहाँ राम्रै कमायो, राम्रै आयो पैसा। अब त्यही यताउता गरेर धेरै होइन, 4-5 लाख हो। त्यसो भन्ने दिन चाहिँ मेनु र एग्रीले अलिक फरक पर्छ। मेनुले चाहिँ त्यसो भन्छ होइन, हामी एग्रीले चाहिँ त्यसो भन्नु पाउँदैन। सो ह्याप्पी, खुस लग रहा है, अब तो कमाएंगा भन्ने खालको भयो होइन। एकछिन त विश्वास लागेको थिएन, ल यत्रो पैसा, एकछिन त विश्वास लाग्दैन। त्यही पनि आफ्नै एकाउन्टमा आफ्नै नाममा होइन 2 लाख पैसा सर्लक्क आउँदा त यहाँ त अनि कोरियाको त 20 लाख हो। कोरियामा धनी हामी, 20 लाख पैसा कमाइसकेँ। त्यही हो, अब त्यति बेला ड्रिम देख्थेँ क्या, 2 लाख 2 लाख 2 लाख 2 लाख भनेर, अनि अहिले पुरा भएको छ। टाइम टु चेन्ज क्या, जतिसुकै टाइम लागे पनि एक दिन हुँदो रहेछ सपना देखेपछि, त्यही पुरा भएको छ। अनि टेन्सन नलिनु आमा, म अब छोराले कमाउने बेला भइसकेँ, म ऋण तिर्छु, टेन्सन नगर्नु, ढुक्कले बस्नु अब होइन। यही भन्ने दिन कति वर्ष कुरियो क्या, कहिलेदेखि हो त म स्ट्रगल गरेको, अनि फाइनल्ली आज पुरा भएको छ। सबै सपोर्टर, सबैले दुःखको बेला साथ दिनेहरूलाई धन्यवाद होइन। म एक्लैले गर्दा मेरो मात्रै दुःखले हुँदैन, धेरै कुराले हुन्छ, त्यही हो होइन दाइ? दुःखमा साथ दिनेहरूलाई त कहाँ भुल्नु त होइन। हेर हाम्रो नदी यस्तो दामी छ नि त। यो अर्को गाउँ हो, यो हाम्रो खोला, खोला नाला। यहाँ हेर भ्यू त अति नै बवाल छ। अनि त्यो केटा हो अब त्यस्तै हो, बस्नु खानु काटेर टन्नै हुन्छ। आउनु त मेन कमाइ त 25 लाख हो नि, अनि खानु पऱ्यो चामल त्यहीहरू चाहिँ काटेर आउँछ, खिसुक्सा काटेर आउँछ, त्यो चाहिँ जम्मै काटेर आउँछ होइन। त्यो पनि हाम्रै कमाइ हो, किनभने हाम्रै दुःख हो। अनि अब त्यही पैसामा खानु पऱ्यो होइन। रेमिटान्स महँगो छ, रेमिटान्सै जान्छ, 1 लाख पठायो भने 5000 रेमिटान्सै जान्छ। के के गर्दा धेरै कुरा छ होइन। अब बचाउने कति के गर्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा हो कोरियामा। तर ड्रिम चाहिँ छोड्नुहुन्न केटा हो। म चाहिँ भन्छु एक दिन न एक दिन हुन्छ, तर स्ट्रगल फेसमा चाहिँ हार मान्नुहुन्न। ए बाइक कस्तो भयो, यत्तिको बाइक त हामी पनि किन्नु पर्ला जस्तो त, टक्क बसेर जाने। गाडीहरू चाहिँ दामी दामी देखेँ यार मैले। अँ लाइसेन्स नभएर मात्रै हो नि। अनि म त के भन्नु रे यार, इतनी सी खुसी, इतनी सी खुसी आज तक नहीं मिली। अनि नेपालमा हुँदा बेरोजगार हुँदा 1 रुपियाँ पनि थिएन। त्यो समय र अहिलेको समय चेन्ज धेरै भएको छैन, त्यति चेन्ज भएको होइन। एक मन्थ भयो, एक मन्थमा दुःख पनि लास्टै गऱ्यो। अनि अहिले आउँदा प्रतीक्षाको फल, परिश्रमको फल दामी हुँदैछ। दाइ त 1-1.5 वर्ष भइसक्यो, दाइको त कुरै नगर अब। दाइको त डेन्जर आउँछ नि, धेरै आउँदैन, धेरै आउँदैन, त्यही हो 5-6 लाख हो, धेरै आउँदैन। अनि अब एक्कासी फेरि अहिलेको 2 लाख सम्झेला होइन, तर योभन्दा अगाडिको दुःखहरू छ, 2-3 वर्ष मजाले दुःखहरू छ। त्यही दुःख गरेर चाहिँ अहिले यत्तिको भएको है। फेरि यत्तिकै आएको भन्ला होइन, 5-6 महिनामा ए आयो कोरिया आयो, एक महिनामा आएको भन्दा यसको लागि यत्तिको लागि कति दुःख गरेछ, कति समय खर्च गरेछ, अनि कति पैसा गएको छ, त्यो पनि हिसाब गर्नुपर्छ नि त। त्यही अनुसारले त ठिकै हो। अनि स्किल छैन हेर, स्किल पनि छैन, पढाइ नि चाहिँदैन, केही जानेको छैन, भाषा नि त्यस्तो खतरा पर्दैन, आयो ड्याङ्ग 2 लाख। नेपालमा त घन्टा नि कमाउँदैन कहिले नि हामीले त, हामी जस्तो मान्छेले चाहिँ 2 लाख महिनामा कहिले नि कमाउँदैन। त्यही भएर हामी जस्ता गरिब दुखीहरूलाई, केही नहुनेलाई चाहिँ कोरियाले एकदम फाइदा गरेछ। तिमीलाई लगानी लाग्दैन, केही लाग्दैन, पढ, पास गरेर आऊ, अति बवाल होइन त। म चाहिँ कोरिया चाहिँ भन्छु के अरे गरिबलाई उद्धार गर्ने ठाउँ हो क्या। त्यही भएर पढ क्या, मोटिभेसन नै, पैसा राख, अरू ड्रिम सिम छोडिदियो, त्यो सहर सहर देखावटी मात्रै हो। हामी पनि मन्थली मजाले महिनाभरि काम गरेर एक दिन त घुम्ने हो, चटक फोटो लाउने हो। अनि त्यही हो, आफ्नो आफ्नो समस्या हुन्छ। फ्यामिली हेर्नु सक्यो भने भयो होइन, फ्यामिली हेर्नु पऱ्यो, बुवा आमा बुढेसकाल छ, पछि बिहे गर्नुपर्छ, बिहेलाई पैसा चाहियो होइन दाइ? दाइले त बिहे गरिसक्नुभयो। अनि धेरै कुरा हुन्छ होइन, बिचमा धेरै सङ्घर्ष छ। ए मात्रै अहिले मात्रै होइन, झन् योभन्दा अगाडि खत्रै सङ्घर्ष आउनेवाला छ। अनि डराउनु भएन केटा हो। म चाहिँ भन्छु पढ, मेरो जस्तै दिन आउँछ, मैले जस्तै भिडियो बनाउन दिन आउँछ। मैले चाहिँ भिडियोहरू किन बनाउँछु भन्दा मोमेन्टहरू चाहिँ क्याप्चर गरिराख्नु मनपर्छ क्या। अनि अहिलेको भिडियोहरू चाहिँ पछि हेर्नु मजा आउँछ क्या। 5 वर्षपछि हेर्नुहोस् न, कमाइसकेपछि फर्स्ट डेमा कति खुसी थियो भनेर। त्यहीको लागि बनाउँछु प्रायः जस्तो म चाहिँ भिडियो होइन। बवाल मजा आयो यार आज। त्यहीको उपलक्ष्यमा पार्टी, अब चिकन छ होइन, त्यसपछि बियर छ झोलामा, अरू के के छ। पहिलो स्यालेरीमा बवाल पार्टी हान्नुपर्छ भन्छ नि त। तर सोचे जस्तो चाहिँ आएको होइन होइन। ठ्याक्क आउनु चाहिँ खत्रै आउनुपर्ने हो। अब ठिक छ, बिस्तारै बढ्छ, एकैचोटि खोज्नु नि हुन्न योभन्दा धेरै। तर कोरियामा चाहिँ अरूले धेरै कमाएको देखेर मन चाहिँ कस्तो हुँदो रहेछ, किनभने सँगैको साथी त्यत्तिकै काम गर्न सक्ने हामीले पनि सँगैको साथीले नेपाली 2.75 एग्रीमा आउने नै 3 थापिरहेको हुन्छ बङ्गुर फार्म यताउता। त्यस्तो हुँदा चाहिँ मन अलि हुन्छ, तर पनि ओके फाइन। अनि आफूमा खुसी हुनु सक्नुपर्छ, कति कुरा आफूले चित्त बुझाउनु पर्छ जिन्दगी भएपछि। किनभने यहाँ धेरै मेनुले धेरै राम्रो कमाउँछ, उनीहरूको छुट्टी हुन्छ। एग्रीमा आउँदा छुट्टी हुँदैन। एग्रीको बेफाइदा भने चाहिँ यहाँ छुट्टी हुँदैन, अनि प्रायः जस्तो गाउँमै पर्ने हो, यताउता जानु नि हुँदैन। अनि त्यही हो, बेफाइदा फाइदा त भइहाल्छ नि, आइहाल्यो गरिहाल्यो। अनि 25 लाख पनि कमाएको भए त हो, आज त कता हामफाल हो, ओए कता उफ्रियो जस्तो लागिरहेछ। यही दिन ओए इमोसनल भइरहेछ म आज। यही दिनको लागि कति मिहिनेत गर्नु पऱ्यो यार। आमामा। काठमाडौँमा यस्तो अवस्थामा बसेको, काठमाडौँ आउँदाको दिनहरू सम्झिन्छु होइन, 1 रुपियाँ नहुँदा हिँडेको दिनहरू सम्झिन्छु। त्यो सम्झिँदा त अबको दिनहरू सप्रिन्छ कि भन्ने आश छ। हेरौँ, भगवान्ले साथ दियोस्। अनि थ्याङ्कफुल साउजी, साउजीले इस्यु नगरेको भए यहाँ आइपुग्दैन थियो। साउको नि हात छ होइन। सबैलाई thank you भन्न चाहन्छु म चाहिँ, जो जसले साथ दियो। फ्यामिली त फ्यामिली भइहाल्यो, फ्यामिली त अलवेज सधैँ हुन्छ नि होइन। त्योभन्दा अरू दाइहरू हुनुहुन्थ्यो, अनि मैले स्ट्रगल गर्ने बेला थियो, सहयोग नगर्ने मान्छेहरू पनि छ, त्यस्तो फरक पर्ने नि त। सहयोग गर्नेहरूलाई पनि थ्याङ्कफुल गर्नु छ। कुनै बेला मोटिभेट गर्ने मान्छेहरू पनि थियो, उनीहरूलाई नि thank you every one. अनि त्यस्तै हो, पढ केटा हो, म चाहिँ भन्छु अवस्था आफैले चेन्ज गर्ने हो, अरू थाहा छैन। ए केटा हो, खुसी लागिरहेछ। अनि अब गएर मासु बियर खाने हो, अरू त्यस्तै हो। अनि त्यस्तै हो, भिडियो आइबस्छ। अब 1-2 महिनामा फोन पनि लिन्छु म राम्रो नयाँ, त्यसपछि झन् बवाल आउँछ भिडियो। आजलाई यति नै। सब्सक्राइब गर्नु भुल्न नहुनु। ए, के के बोल्छ, सब्सक्राइब गर्नु होला, सेयर, लाइक, कमेन्ट सबै गर्नु होला। धन्यवाद, बाई।